Tabasta Entertainment.
को को पुगे एलिजा गौतमको बर्थडे पार्टीमा? स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। चलचित्र क्षेत्रमा कलाकार बीचको दोस्ती र दुश्मनी कति बेला मौलाउँछ पत्तै हुँदैन। हिजोसम्म एउटै थालमा खाने कैयौं कलाकारहरूको अहिले एक्कासी पानी बाराबारको स्थिति आइदिन्छ। मनमुटावमा रहेका कैयौं कलाकारहरूको राम्रो बन्डिङ पनि हामीले देखेका छौँ। आज हामी विशेष त अभिनेत्री द्वय आँचल शर्मा र एलिजा गौतमको दोस्तीको बारेमा चर्चा गर्नेछौँ। बुधबार राजधानीको 5 तारे होटल एभरेस्टमा एलिजाले आफ्नो जन्मदिनको पार्टी आयोजना गरेकी थिइन्। बेलुका 5 बजेदेखि राति अबेरसम्म चलेको पार्टीमा को कलाकारहरू आए त? बुझेअनुसार एलिजाले आफ्नो जन्मदिन पार्टीमा सीमित कलाकार, पत्रकार र आफन्तलाई निम्ता गरेकी थिइन्। उनको निम्तामा आँचल शर्मा उनका पति उदिप श्रेष्ठका साथ पुगेकी थिइन्। माथिल्लो भाग केही खुलेको पहिरनमा आँचल बोल्ड देखिएकी थिइन्। ओपन टप्समा पुगेकी आँचल बोल्ड देखिएकी थिइन् भने पति उदिप सेतो सर्टमा ह्यान्डसम देखिएका थिए। बर्थडेमा गायक दुर्गेश थापा पनि पुगेका थिए। एलिजाको तर्फबाट पति ऋषि धमला, छोराछोरी र आमा लगायतका आफन्तहरू उपस्थित थिए। साथै व्यवसायी दुर्गा प्रसाईको उपस्थितिले बर्थडेमा रमाइलो माहौल बनेको थियो। विशेष त बर्थडेमा आँचल र एलिजाको गहिरो दोस्ती देखियो। बर्थडेमा उपस्थित हुने आँचल एकमात्र अभिनेत्री थिइन्। इन्डस्ट्रीका थुप्रै कलाकारहरूलाई निम्ता नपुगेको बर्थडे पार्टीमा आँचल दम्पतिलाई मात्र बोलाइनुले पनि आँचल र एलिजाको दोस्ती बलियो रहेको प्रमाणित हुन्छ। आँचल र उदिप आउनु पूर्व अन्य पाहुनासँग व्यस्त रहेकी एलिजा आँचल आएपछि भने उनीसँगै बसिन्। आँचल, एलिजा र उदिपले लामो समय कुरा गरे। केक काट्दै गर्दा धमलाले आफ्नो र साथी उदिपको जोडी एकदमै राम्रो रहेको बताए। व्यस्तताका बावजुद आफूहरूले पत्नीको मायामा कहिले कमी आउन नदिएको धमलाले बताए। जन्मदिनको अवसरमा एलिजाले बिरामी परेका कलाकार उद्धवराज भट्टराईलाई आर्थिक सहयोग पनि गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई एलिजा धमला र आँचल उदिप मध्ये कसको जोडी राम्रो लाग्छ अनि यो दुई जोडीको मित्रतालाई लिएर के भन्न चाहनुहुन्छ? कृपया सभ्य भाषामा कमेन्ट गर्न नभुल्नुहोला।
देखाउनु पर्यो र थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट चाहिँ उहाँले यो सहयोग रकम दिनुभएको छ। यता हेरिदिनु होला सबै।
बाबामाले पनि खराइतिर पार्ने।
थोरै अब एलिजाजीले भन्नुहुनेछ थोरै।
मलाई आज उद्धव सरलाई हेल्प गर्न एकदम खुसी लागेको छ होइन, किनकि मेरो एउटा किनकि अब दाइले यत्रो जेल हाम्रो फिल्म इन्डस्ट्रीमा दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो, आफ्नो उमेर, आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो जेल काम गर्नुभयो। र मैले जसरी हामी सबै कलाकारले चाहिँ दाइलाई हेरौँ होइन, सहयोग गरौँ, कति सकिन्छ, 20,000 दिनुपर्छ भन्ने पनि छैन, 10,000 दिनुपर्छ पनि भन्ने छैन, आफ्नो पकेटबाट 2-2 हजार रुपियाँ दियौँ भने पनि हामी सबै कलाकार मिलेर दाइलाई ठुलो एउटा ठुलो काम हुनेछ। किनकि दाइलाई अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन। सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ। मैले आज 20,000 दिए पनि, 15,000 दिए पनि, 25,000 दिए पनि हजुरहरूले आफ्नो खल्तीबाट कति सक्नुहुन्छ, एक एक हजार गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन, हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु। र दाइलाई चाँडो निको होस्, आउने दिनमा यसै गरी दाइलाई आउने दिनमा अझै सहयोग गर्न पाऊँ होइन, एकदमै खुसी लागेको छ। र नआत्तिनु दाइ, हामी सबै मिलेर हजुरलाई हेर्नेछौँ, त्यही भन्न चाहन्छु। Thank you.
Thank you very much. Thank you.
Cake काट्ने होइन?
एकैछिन, एलिजा आजको स्पेसल मान्छे पनि हुनुहुन्छ यहाँ, एलिजाजीलाई जन्म दिने आमा पनि त हुन्छ, उहाँको पनि केही सुनौ न, के भन्नुहुन्छ उहाँले? एलिजा मम्मी थोरै केही भनिदिनु होला हजुर।
होइन, आज के अरे एलिजाको जन्मदिन हो, सबैजना भेला हुनुभयो, उपस्थित हुनुभयो, पत्रकार भाइ बहिनीहरू सबैजना, वरिष्ठ व्यक्तित्वहरू सबैजना भेला भइयो होइन। रमाइलो तरिकाले मनाइयो, राम्रो भयो, खुसी छु होइन, खुसीभन्दा धेरै खुसी छु। सधैँ क्यानाडामा हुन्थेँ, यसरी नेपालमै भएँ, मलाई त्यो अवसर मिल्यो, धेरै खुसी छु। खुसीको साथै अर्को अलिकति थोरै दुःखी पनि छु कि जस्तै अब उहाँ एकजना कलाकार होइन, उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ, रोइराख्नु भएको छ। एउटा यत्रो नेपालको एउटा इन्डस्ट्री हो नि त होइन। अब इन्डस्ट्रीको अब व्यक्तिलाई चाहिँ सबैजनाले एक दुई पैसा गरेर भए पनि उहाँलाई चाहिँ यसो उपचार केही वर्ष आयु थपिदियो भन्ने एउटा मनमा पनि लाग्यो मलाई होइन, दुःख पनि लाग्यो एकदमै। अरू त सबै ठिकै छ, राम्रो छ, खुसी छु। जय साहबलाई देखेको थिइनँ मैले, भर्खर भेट्नु रहेछ। आँचललाई पनि सानोमा देखेको होइन, अहिले ठुली भएर ज्वाइँका घर गएर ज्वाइँसँगै आउँदा त कति खुसी छु खुसी छु। किनकि ज्वाइँ साथमै हुनुहुन्छ होइन, धेरै खुसी छु।
अलिकति रमाइलो प्रसङ्ग त्यो राम्रो गिफ्ट ल्याउनु भएको छ ऋषि सर, यो कति दिनको तयारी थियो या कसैले हेल्प गरेको थियो?
हजुर, एकदमै खुसी लागेको
होइन, म आफै त्यो कुरा ल्याउनुको लागि छ नि, म आफै पोख्त छु क्या।
उहाँहरूको फेरि
ऋषि धमलालाई सबै कुरा थाहा छ। ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे छ नि, श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै उपहार दिनु नि तयार छ।
र एलिजाजीलाई चाहिँ यो सरप्राइज कस्तो लागेको छ ऋषिजी?
एकदमै खुसी लागेको छ। मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्नु अलिकति लेट हुन्छ, म इन्टरभ्यू भ्याएर आउँछु भन्नुभएको थियो। म सोचेकै थिइनँ कि खाली हात आउनुभएको थियो, फेरि खाली हातै आउनुभएको थियो, एकैचोटि निकाल्नु म त तर एकदमै खुसी लागेको छ, किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन मलाई केही थाहा थिएन, यति व्यस्त हुनुहुन्छ होइन। किन माया भन्ने कुरा जतिकै समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नुहुँदो रहेछ। यति मलाई सम्झेर एउटा सानो तोहफा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्थेँ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन पनि मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो, त्यही ठुलो कुरा हो।
ऋषि सर थोरै आज रेड कलरमा सजिनु भएको छ एलिजाजी होइन, थोरै तारिफ गरिदिनु न, आज बर्थडे गर्ललाई कस्तो देखा
होइन, उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा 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 भन्छ होइन। त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ। त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या।
होइन, आफ्नो श्रीमती त अब जसलाई पनि राम्रो लागिहाल्छ।
हजुर भन्नु न भाउजू, भन्नु।
हजुर होइन, आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस्, किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ। तीमाथि उहाँले भन्नुभयो, त्यसै म आज बर्थडेको दिन होइन एकदमै खुसी लागेको छ। तीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो, आशीर्वाद दिन, माया दिन, मेरो लागि त्यही ठुलो कुरा हो। आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ कहाँ हुनुहुन्थ्यो के थियो होइन, जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर मेरो लागि एकछिन भए पनि आइदिनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो। आफूलाई भाग्यमानी आज मलाई एकदम खुसी लागेको छ एकदमै।
ऋषिजीले कति बजे विस गर्नुभयो उहाँलाई हुन्छ नि, बर्थडे विस कति बेला जन्मदिन?
हिजो राति गरे होइन, आइरहेछ समाचारहरू। हिजो 12 बजे गएर होइन, हामी सबै बसेर
जीएम साहब, आप तो बहुत सारे बॉलीवुड स्टार्स के फ्रेंड भी है, स्कूल फ्रेंड भी है, नेपाली स्टार कैसे लगा आपको? इतने सारे पॉपुलर लोग हैं। Excellent, thank you very much. Let's cheers.
And we should say cheers for your birthday. And you need to celebrate this. Just for the toast. Just toast it, that's it. Don't drink.
चिलाइ समाऊ कसैले सब तार सार हल्लाइदिन्छ।
र यसै गरी अब विशेष फङ्सनमा छौँ आज हामी होइन। जस्तो अब सेलिब्रेसन नगरी पनि सुख छैन, लकडाउन पछि हामी एक्टिभ भएको छौँ होइन। अनि सेलिब्रेसन मात्रले पनि पब्लिकको चित्त नबुझ्ला र यो केही सेलिब्रेसनबाट खर्च गरेको इभेन्टबाट चाहिँ थोरै भए पनि केही सहयोग चाहिँ हाम्रो आदरणीय श्री उद्धव भट्टराई, चुने भट्टराईको रूपले परिचित हुनुहुन्छ, उहाँ अस्वस्थ हुनुहुन्छ लामो समयदेखि र उहाँलाई थोरै भए पनि केही सहयोग, मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई। र अब त्यसको तयारी चाहिँ ऋषिजी र एलिजाजीको तर्फबाट 25,000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ। ऋषि सर, तपाईँको टिमलाई बोलाइदिनु र उहाँको उपचार खर्च चाहिँ बोलाइदिनुहोस् त।
को हुनुहुन्छ?
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.